नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी सिन्धुपाल्चोकको चौतारामा छौँ। वैदेशिक रोजगारीका नाममा महिला बेचबिखन किन प्रभावकारी भएन, नियन्त्रणको प्रयास, यसै विषयमा आज हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोक जिल्लाका सांसद शेरबहादुर तामाङ, त्यसैगरी हामीसँग हुनुहुन्छ प्रहरी उपरीक्षक किरण बज्राचार्य र अधिकारकर्मी चरीमाया तामाङ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख हुनुहुन्छ, अधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ, राजनीतिक दलबाट पनि आउनु भएको छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई स्वागत गर्छु कार्यक्रममा। बेचबिखनमा परेका महिलाले सहज रूपमा न्याय पाएका छन् त? छलफल सुरु गर्नु अगाडि हेरौँ यो रिपोर्ट।
सिन्धुपाल्चोक मेलम्चीकी उनी जम्मा 25 वर्षकी भइन्, तर उनको अनुभव सुन्दा 50 वर्षकी झैँ लाग्छ। घरको आर्थिक स्थिति राम्रो थिएन। काम खोज्ने क्रममा आफन्तबाटै बेचिइन् र भारतको कोठीमा पुर्याइन्।
भाइ बहिनीहरू पनि सानो थिए, आजभन्दा भोलिभन्दा बाबुआमाको उमेर पनि अझै डाउन हुँदै गइरहेको थियो। कमाउने मान्छे नि त्यति कोही थिएन, बुझ्ने भन्ने मै थिएँ एउटा। अनि मैले चाहिँ के सोचेँ भने मैले चाहिँ दुई चार पैसा कमाउन सकेँ भने मैले पढ्न नपाए नि मेरो भाइ बहिनीले चाहिँ पढ्न पाउँछन् कि भन्ने मलाई सोच आयो। त्यसैले चाहिँ अनि मैले विदेश जाने कुरा राखेँ, उमेर बढाएर अनि नागरिकता बनाएँ। त्यसपछि मैले मेरै गाउँको एकजना काका पर्ने, गाउँभन्दा अलिकति टाढा छ काका पर्नेलाई मैले भेटेँ। उहाँले चाहिँ आफ्नो छोरी पनि पठाउँदै हुनुहुन्थ्यो। अनि एकजना उहाँ बजिर भन्ने, अनि एउटा दावा लामा भन्ने, अनि यो नलपुरको टेकबहादुर विक भन्ने उहाँ गरेर तिनजना हुनुहुन्थ्यो। अनि उहाँहरूले यसरी लानुभयो। अनि त्यहाँ पुगेपछि थाहा भयो यस्तो भइसकेको रहेछ हामी माथि भनेर। त्यहाँनिर त रुने कराउने कसलाई भन्ने, सबैजना त्यस्तै थिए, थुप्रै थिए त्यहाँनिर त म जस्ता केटीहरू।
एक वर्षको नारकीय जीवनपछि मुक्ति त पाइन्, तर त्यसपछिको जीवन पनि सोचे जस्तो सरल हुन सकेन। जसले कोठीबाट भगाउन सहायता गर्यो उनैले संरक्षण दिन्छु भनेपछि विश्वासमा विवाह गरिन्। केही वर्ष राम्रै बिते। त्यसपछि भने सुरु भयो उनको चरित्रमाथि प्रहार अनि शारीरिक र मानसिक यातना। सहन साह्रै गाह्रो परेपछि जस्तो सुकै बेहोर्ने हिम्मत लिएर नेपाल आइन्।
मेरो दुईवटा बच्चा पनि भए। त्यसपछि उहाँले चाहिँ त्यस्तै त हो नि, अब मलाई त्यस्तो ठाउँबाट लगेर जानुभएको थियो। अनि अब त्यस्तै पीडा दिन थाल्नुभयो, यसरी कुट्ने पिट्ने, त त यस्तो ठाउँबाट आएको होस्, यस्तो उस्तो भन्ने, त्यस्तो खालको कुराहरू गर्न थालेपछि धेरै नै हुन थालिसकेपछि होस् बरु म जसरी भए नि कमाएर भए पनि खान्छु, म जान्छु आफ्नै ठाउँमा फर्केर, मरे पनि म आफ्नै देशमा मर्छु भनेर अनि मैले मेरो छोरा लिएर उहाँबाट भागेर आएँ।
तर कहाँ बस्ने, कसरी सुरक्षित हुने? उनलाई कोठीमा पुर्याउनेहरू गाउँमै थिए। चिन्ता बाँकी नै थियो। न्याय पाउने आशमा केही सङ्घ संस्थाको सहयोगमा अघिल्लो वर्ष फागुनमा प्रहरीमा उजुरी गरिन्। तर अदालतमा सुनुवाईको क्रममा गोपनीयता कायम नभएकोमा उनी आक्रोशित छिन्।
अदालतमा गएँ, मैले चाहिँ न्याय पाउँछु कि भनेर गएको हो नि त त्यो ठाउँमा। उहाँले चाहिँ मलाई एकदम नराम्रो तरिकाले धम्काएर यहाँ के गर्न आउनुभयो, के काम छ तपाईँको यहाँ चाहिँ भनेर त्यस्तो तरिकाले भन्नुभयो। मेरो कुरा चाहिँ गोपनीयता रहेन, त्यहाँनिर अरू केस पनि दायर गर्नेहरू थिए त्यहाँभित्र। अनि त्यो त्यतिखेर त्यो पनि मलाई ठिक लागेन।
उनको एउटै प्रश्न छ, न्याय कहिले पाउँछु र कहिले सबैको अगाडि खुलेर हिँड्न सक्छु?
मेरो जिन्दगी त उहाँहरूले फर्काउन सक्नुहुन्न नि, जुन दाग लाग्यो त्यो त लागिसक्यो, अब त्यसको लागि त सजा त उहाँहरूले पाउनु पऱ्यो नि। यसरी उहाँहरू यसरी खुला उसमा रूपमा घुमिरहने, हामी चाहिँ डरै डरै भित्र हिँड्ने, कहीँ बाहिर निस्केर कुनै काममा जाँदाखेरि डराएर हिँड्न पर्ने, त्यो अवस्था चाहिँ कहिलेसम्म चलिरहन्छ कि? किन चाहिँ सरकारले नसोचेको यसको बारेमा चाहिँ?
सिन्धुपाल्चोक पाखरकै 18 वर्षकी यिनी पनि बेहोस बनाउने पदार्थ मिसाइएको चकलेट खान पुग्दा काठमाडौँ पुगिन्। उनी होसमा आएपछि पैसा कमाउन विदेश पठाउने कुरा गर्यो केटाले। त्यसकै लागि पैसा जुटाउन भन्दै उनैले लगाएको सुन बेच्न केटा बाहिर गएको मौका छोपी भाग्न सफल भइन् र गाउँ फर्किन्।
त्यो चाहिँ मेरो सुन लिएर चाहिँ बेच्न भनेर गयो। अनि उता खोइ कता हो लाने भनेर मलाई त्यहाँ काठमाडौँबाट भगाउने भनेर बेच्न गयो। अनि त्यसमा चाहिँ अनि त्यो अब त्यो धेरै मातेको थियो नि त, अनि त्यस भएर चाहिँ ढोका लाउन बिर्सेको रहेछ। अनि म त्यसपछि भागेर अनि घर आएर
गाउँमा आएर प्रहरीमा जाहेरी दिइन्। तर केटा फरार रहेको भन्दै प्रहरीले समाउन चासो नदिएको उनको गुनासो छ।
अनि उतातिर केस हाल्दा पनि अब त्यस्तो के भन्नुभयो भने अब ऊ आउँछ जतिखेर त्यतिखेर मात्रै खोजेर ल्याउनु, त्यतिखेर हामीलाई त्यतिखेर जतिखेर आउँछ त्यतिखेर हामी तपाईँहरू ल्याउनुहोस् अनि त्यतिखेर हामी कारबाही गर्छौँ भन्नुभयो। अनि अब हामीले खोजेर ल्याउने भए त प्रहरीको के काम भएर।
हो कि होइन भन्नु न।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार बेचबिखनमा परेकाहरूमध्ये अधिकांश सामान्य लेखपढ गर्न जान्ने र अविवाहित छन्।
चरीमायाजी, केही वर्ष अगाडि तपाईँ पनि बेचिनुभयो, तपाईँ अहिले अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ। हामीले रिपोर्टमा पनि सुन्यौँ, अवस्था त्यति बेलाको र अहिलेको अवस्थामा त केही फरकै रहेनछ। बेचिएका महिलाले सहज रूपमा न्याय अहिले पनि पाउन सकेका छैनन्। तपाईँको भोगाई सुनौ न।
2050 सालको घटना हो, जति बेला म करिब 16 वर्ष पार गर्दै थिएँ। एउटा घाँस काट्न गइराखेको मान्छेले घाँसको भारीसँगै फर्किँदै गर्दाखेरि घाँसको भारी खोसेर जबरजस्ती कुटपिट गर्दै फकाउने, नमान्दा कुटपिट गर्ने, कुटपिट गरेको नमानेपछि मार्छु भनेर धम्की दिने लगायतका प्रक्रियाहरू अगाडि बढाउँदै अन्तिममा उनीहरूले मलाई केही खानेकुराहरू खुवाएको जस्तो गरेर मैले के भने उनीहरूले के गरे, कुन समय थियो केही पनि पहिचान नहुने अवस्थामा पुर्याएर मलाई नाका पार गरिएको अवस्था थियो। यसरी पुर्याइसकेपछि 22 महिनाको अन्तरालमा मैले धेरै दिन र रात त कटाएँ होला, तर मेरो जीवनमा दिन रात के हो मलाई थाहा थिएन। एउटा जिउँदो लासको परिस्थिति मैले बेहोरी राख्दाखेरि मलाई लाग्दैन थियो कि म यहाँबाट निस्किन सक्छु कि सक्दिनँ। प्रयास त गरिन्थ्यो, भाग्न खोजी सकिनँ, मलाई कसैले भाग्न पनि सहयोग पनि गरेन। तर समय पर्खिँदै जाँदा 22 महिनाको अन्तरालमा भारतीय प्रहरीको सहयोगमा उद्धार भएँ। म मात्र होइन, मसहित हामी 500 भन्दा बढी किशोरीहरूको उद्धार हुँदा हामी 128 जना नेपाली नेपाल फर्किन सफल भयो।
पछि तपाईँले न्यायको पहुँचसम्म पुग्नलाई तपाईँले कस्तो कठिनाइ भोग्नु पर्यो भनिदिनुहोस् न।
6 महिना पुगेको थिएन म नेपालमा आएर मैले यही जिल्लामा यही कार्यालयमा अपराधीको विरुद्ध मुद्दा जाहेर गर्दा मैले कानुनी प्रक्रियामा जानु नै म बेचेर फर्केको भनेर टिको लाएर चिनाउनु सरह भएछ, जसले गर्दा म सामाजिक बहिष्कारको चपेटामा पर्नु पर्यो। म त्यो कुरालाई केही राख्न चाहन्छु। जति बेला मेरो आमाको मृत्यु हुँदासम्म मैले मेरो धर्म संस्कार अनुसार एउटा छोरीको नाताले उपस्थित हुन पाएको अवस्था थिएन। म के चाहन्छु भने अहिले धेरै फरक भएको छ।
अहिले केही फरक भएको छ त? हजुर
आज यदि यो मानव बेचबिखनको अपराधलाई मनन नगरेको हो भने सायद यो मञ्चमा, यो प्राङ्गणमा तपाईँ हामी यसरी जम्मा हुन सक्दैनथ्यौँ, पाउँदैनथ्यौँ।
हजुर,
र त्यसकै परिणाम हो हाम्रो सिन्धुपाल्चोक मात्र नभएर सिङ्गो देश यो समस्याको चपेटामा छ, अपराध घटिराखेको छ र आफ्नो ठाउँ तहदेखि नै हामी लागि पर्नुपर्छ भनेर विभिन्न आफ्नो स्थानीय स्तरदेखि गाउँठाउँदेखि यहाँ उपस्थित हुनुभएको छ। यो नै पहल कदमी हो।
म एकैछिन यहाँ रोक्छु। किरणजी, हामीले अघि रिपोर्टमा पनि हेऱ्यौँ, बेचबिखनमा परेका महिलाहरूले कानुनी उपचारका लागि उहाँहरू प्रहरी समक्ष जाँदाखेरि त्यति धेरै सहयोग पनि पाउनु भएको छैन। त्यस्तै गरी पीडकहरू खुलेआम हिँड्नु भएको छ, उहाँहरू नै लुकेर हिँड्नुपर्ने अवस्था अहिले पनि रहेछ, के कारणले हो?
यसमा केही कुराहरू बुझ्नु अब हामीले जरुरी छ। हामी प्रहरी प्रशासनको तर्फबाट पनि पीडितको लाई सहज हुने हिसाबले मुद्दाको अनुसन्धानहरू अथवा त्यसरी चाहिँ हामी अप्रोच गर्नु जरुरी छ। आउटरिच प्रोग्रामहरू जनमानसमा बढी भिज्न जरुरी छ। उहाँहरूको कन्फिडेन्ट, उहाँहरूको विश्वास जित्न जरुरी छ एउटा पक्ष। अर्को कुरा भनेको मैले एउटा घटना यहाँ निवेदन गर्न चाहेँ। एकजना पीडित महिला वैदेशिक रोजगारको लागि घरेलु कामदारको हिसाबमा उहाँ दुबई जानुभयो। म केन्द्रीय अनुसन्धान ब्युरोमा रहँदाखेरिको मेरो आफ्नो व्यक्तिगत अनुभव यहाँ राख्दैछु। फर्केर आइसकेपछि उहाँको अलिकति उहाँ ट्रोमाटाइज नै हुनुहुन्थ्यो, उहाँ राम्रोसँग बोल्ने अवस्थामा हुनुहुन्न थियो। अनि उहाँले के भन्नुभयो भने मलाई एकजना एजेन्टले पठायो, म त्यहाँ गएँ, 2 वर्ष काम गरेँ, मैले केही पनि पैसा पनि पाएन, मेरो टाउकोमा चोट लागेको छ, मलाई त्यो व्यक्तिबाट मैले 40,000 रुपियाँ मैले जाँदाखेरि दिएको र मैले तलब पनि केही पनि पाएन, मलाई त्यो पैसा दिलाइदिनु पर्यो भनेर उहाँले कुरा गर्नुभयो। एकजना महिला हुनुहुन्थ्यो। अनि मैले सोधेँ उसको केही जानकारी छ तपाईँसँग भन्दा एउटा फोन नम्बर रहेछ, त्यो व्यक्तिको नाम पनि गलत रहेछ, पछि अनुसन्धान गर्दा पत्ता लाग्यो र फोन नम्बर मात्रै थियो। त्यो फोन नम्बर पनि अब ट्र्याक गर्न खोज्यौँ, त्यो फोनबाट त्यति ट्र्याक हुन सकेन। र अहिले मैले यहाँ के कुरा गर्न चाहेँ भने पीडितहरूसँग त्यति धेरै जानकारीहरू पनि छैन। र अर्को कुरा वास्तवमा यो कुरा मैले पनि नेपाल प्रहरीको सदस्य भएको हिसाबले मैले यो कुरालाई मनन गर्नै पर्छ, मैले यो कुरालाई बुझ्नुपर्छ। हामी प्रहरीले पनि मानव बेचबिखन अथवा अन्य अपराधहरूमा जति सिरियसली लाग्नुपर्ने हो त्यति सिरियसली हामी लागिसकेका छैनौँ र केही सन्दर्भ अहिले पछिल्लो समयहरूमा केही संवेदनशील मुद्दाहरू, केही महत्त्वपूर्ण मुद्दाहरूमा हामी छुट्टै महिला बालबालिका सेल पनि राखेर, सेवा केन्द्र राखेर अथवा छुट्टै प्रहरी कर्मचारीहरूलाई तालिम दिएर यसप्रति संवेदनशील भएर यसलाई महत्त्वपूर्ण मुद्दाको रूपमा अगाडि बढाएर अनुसन्धान गर्नुपर्छ भन्ने मान्यता अनुसार हामी अगाडि बढिरहेका छौँ। तर अझ पनि हामीमा केही सुधार गर्नुपर्ने, तालिमको हाम्रो क्षमतालाई अभिवृद्धि गर्नुपर्ने र कानुनलाई हेर्ने जुन मानव बेचबिखन छ मुद्दालाई हेर्ने हामी प्रहरीप्रतिको हाम्रो हेराइमा पनि फरक ढङ्गले हेर्नुपर्छ भन्ने कुरा पनि जरुरी छ।
हजुर, बेचबिखनको गन्तव्य मात्रै बदलिएको छ, बेचबिखन चाहिँ अहिले पनि रोकिएको छैन। नेपालभरिको प्रहरीको तथ्याङ्कलाई हेर्दा 72-73मा जम्मा 212वटा मानव बेचबिखनको उजुरी प्रहरीमा परेको छ।
हजुर,
अनि बेचबिखनमा परेका सबै महिला, बालबालिका अथवा जो बेचबिखनमा परेका छन् ती चाहिँ प्रहरी समक्ष आउँदा रहेनछन् भन्ने कुराको उदाहरण त हामी 7 वर्षको रेकर्ड सिन्धुपाल्चोकमा हेऱ्यौँ भने जम्मा 22वटा मुद्दा मात्रै प्रहरीले अदालतसम्म पुर्याएको छ। त्यसकारणले यो के कारणले प्रहरी समक्ष आइपुग्न सक्दैनन् पीडितहरू?
सिन्धुपाल्चोक एउटा सोर्स डिस्ट्रिक्टको रूपमा रहेको छ। यो ट्रान्जिट डिस्ट्रिक्ट अथवा चाहिँ त्यो रूपमा छैन, यहाँबाट सोर्स डिस्ट्रिक्ट हो र जति पनि यहाँबाट अहिले पनि हेर्नुभयो भने वैदेशिक रोजगारमा अथवा कामको सिलसिलामा जाने र भूकम्प पश्चातको सन्दर्भमा हेऱ्यो भने सिन्धुपाल्चोकबाट वैदेशिक रोजगारमा जाने महिलाहरूको सङ्ख्या अहिले श्रम ऐनबाट, श्रम विभागबाट लिएको डाटा पनि हेर्नुभयो भने ठुलो सङ्ख्यामा देखिन्छ। तर प्रतिवादीहरू काठमाडौँ रहने हुँदाखेरि सिन्धुपाल्चोकमा पीडित भइकन, सिन्धुपाल्चोकका भइकन पनि यहाँ मुद्दा दर्ता नभएर काठमाडौँमै मुद्दा दर्ता गर्ने प्रक्रियाहरू बढी छ। त्यसले गर्दा ठेगाना सिन्धुपाल्चोक तर मुद्दा दर्ता चाहिँ अन्य जिल्लामा भइरहेको छ, त्यसरी पनि लिनुपर्छ जस्तो मलाई लाग्छ एउटा पक्ष। र अर्को पक्ष जुन चरीमायाजीले भन्नुभयो, जुन सोसियो कल्चरल भ्यालु छ कि ए तपाईँलाई त बेचिएको रहेछ, ल हामी पनि तपाईँलाई सपोर्ट गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने जुन छ, उसलाई अझ उहाँलाई नै, उसलाई नै झन् अझ लज्जित बनाउने, उसलाई नै एउटा सेम गेमको रूपमा चाहिँ प्रस्तुत गर्ने जुन छ, त्यसले गर्दा पनि आफ्नो जिल्लामा मुद्दा चलाउनु भन्दा पनि अर्को जिल्लामा गएर मुद्दा चलाउँदाखेरि सहज हुने र उहाँहरूलाई चाहिँ त्यो किसिमको वातावरणले गर्दा यो चाहिँ मेरो सन्दर्भमा मैले बुझेअनुसार सिन्धुपाल्चोकमा मुद्दा कम रहनुको चाहिँ एउटा कारण त्यो हुनसक्छ।
शेरबहादुरजी, तपाईँ लामो समय यही जिल्लामा राजनीति गर्नुभयो, अहिले सांसद हुनुहुन्छ। पहिला चाहिँ भारतमा लगेर जबरजस्ती काममा लगाउनुलाई चेलीबेटी बेचबिखन भनिन्थ्यो, तर अहिले त रोजगारीका नाममा विभिन्न देशमा चाहिँ महिलाहरूलाई पुर्याइन्छ, तर कहिलेकाहीँ उहाँहरूले राम्रो काम पनि पाउनुहुन्छ र कहिलेकाहीँ दुरुपयोगहरू पनि भएको छ। सिन्धुपाल्चोकको अवस्था हेऱ्यो भने चाहिँ यो रोजगारीका नाममा सबभन्दा बढी जाने मुलुक कुन हो, गन्तव्य मुलुक चाहिँ कुन कुन छन्, यहाँले कसरी हेर्नु भएको छ?
अलि बढी अब चेलीबेटी बेचबिखन भएको जिल्ला भनेर अलि बढी नै चर्चामा हुने गर्थ्यो र भारतका विभिन्न सहरहरूमा चाहिँ यहाँका चेलीबेटीहरू बेचिन्थे। सिन्धुपाल्चोकबाट अब गन्तव्य अलि फेरिएको छ। अलि अरबियन मुलुकहरूमा चाहिँ नेपाली चेलीबेटीहरू चाहिँ कामको बहानामा जाने, तर उनीहरू त्यहाँ चाहिँ हिंसामा पर्ने र त्यो एक तहको बेचबिखन नै हो। तर अब यो हाम्रो ऐनले चाहिँ वैदेशिक रोजगारीमा गएर त्यो चाहिँ साँच्चै बेचबिखनमै परेको हो कि होइन भन्ने कुराको स्पष्ट छानबिन गर्न सक्ने र त्यसलाई समेत त्यो कोणबाट जोडेर हेर्न सक्ने खालको स्थिति अहिले देखा परेको छैन। अलि चेलीबेटी बेचबिखन भनेर अलि बढी भारतसँगै जोडिएको, भारतकै कोठीहरूमा बेचिएको हो कि होइन अथवा त्यसको चाहिँ त्यसको कारवाहीको दायरामा आउन सक्छन् कि सक्दैनन् भन्ने कोणबाट मात्रै हेर्दाखेरि धेरै महिलाहरूलाई अन्याय भएको छ र उनीहरू वैदेशिक रोजगारीमा जाँदाखेरि पर्ने चाहिँ जुन समस्या छ, यो समस्याबाट चाहिँ अब हामीले वास्तवमा कारवाहीको दायरामा ल्याउन सक्ने स्थितिहरू बनिरहेको छैन। त्यसो भएको हुनाले यो चाहिँ यो फेरिएको गन्तव्य र फेरिएको चाहिँ जुन स्वरूप छ यसलाई चाहिँ फेरि कारवाहीको दायरामा ल्याउनको लागि र अनुसन्धानको दायरा फराकिलो बनाउनलाई केही न केही कानुनमा चाहिँ अलि थप सुधारहरूको जरुरी छ। र सिन्धुपाल्चोक जिल्ला त अब हिजो पहिला हामी राजनीतिक नेताहरूलाई पनि अप्ठ्यारो नै हुन्थ्यो, कहाँबाट कहाँको प्रतिनिधि हो भन्दा सिन्धुपाल्चोकको, सिन्धुपाल्चोक यस्तो जिल्ला हो नि भन्दाखेरि हाम्रो पनि शिर अलिअलि निहुरिने खालको स्थिति नै बन्थ्यो।
भनेपछि अहिले वैधानिक रूपमा बेचबिखन भएपछि यहाँहरूको शिर ठाडो भएको हो?
होइन, त्यस्तो त होइन। जस्तो त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने कुरालाई कानुन अलि फराकिलो बनाउनै पर्छ, त्यसको बारेमा छलफल गर्नुपर्छ।
तर यो कानुनमा पनि अघि किरणजीले भन्नुभयो मानव बेचबिखन र ओसार पसार नियन्त्रण ऐन 2064ले त फराकिलो बनाइसकेको छ बेचबिखनलाई, तर अहिले पनि यहाँहरू जस्तो एउटा राजनीतिक कर्मीले पनि यो भारतमा मात्रै बेचिनेलाई चाहिँ चेलीबेटी बेचबिखन हो, तर त्यो अहिले हाम्रो जिल्लामा छैन भनेर चुप लाएर बस्दा त वैधानिकता त यहाँहरूले दिनुभएको देखियो नि त।
होइन, त्यो होइन, मैले त्यसो भन्न खोजेको थिइनँ। मैले चाहिँ के भन्न खोजेको हो भने हिजोको त्यो जुन एउटा ठुलो स्केलमा सिन्धुपाल्चोक जिल्लाबाट चाहिँ महिलाहरू चेलीबेटीहरू चाहिँ भारतका कोठीहरूमा बेचिन्थे, त्यो कुरा चाहिँ अहिले निकै कम भएको स्थिति रहेको छ। त्यसो हुँदा अलिकति हामीले तपाईँले भने जस्तो अब बाहिर अन्य मुलुकमा स्वरूप फेरिएको छ। त्यसो हुँदा सिन्धुपाल्चोकको पनि चेलीबेटीहरू परेका छन्, सिन्धुपाल्चोकको दिदीबहिनीहरू परेका छन्, समस्यामा परेका छन्। त्यसो हुँदाखेरि पीडा छ। तर पनि अब जुन कोणबाट सिन्धुपाल्चोकलाई हिजो चित्रित गरिन्थ्यो त्यो कोणलाई चाहिँ अलिक जे भए पनि अलिकति थोरै सहजता स्थिति चाहिँ बनेको छ भन्ने कुरा हो।
म यहाँ सहभागीहरूमध्ये कोही पनि वैदेशिक रोजगारीमा जाने प्रयास गर्दा अथवा गइसकेपछि यहाँहरूले समस्या भोग्नु भएको छ भने म यहाँहरूका समस्या लिन चाहन्छु। हजुर, परिचयसहित।
मेरो नाम तारा कार्की हो।
हजुर
मार्मिन गाविस वार्ड नम्बर 1 पर आएको। विदेशी रोजगारमा म फसेको हो।
हजुर, कहाँ जानुभएको थियो यहाँ?
म कुवेत गएको थिएँ अनि 7 वर्ष अगाडि गएको।
हजुर, कति वर्ष अगाडि?
म अब मेरो घरको समस्याले गर्दा केही गर्न सक्छु भनेर म गएको थिएँ। नक्कली भिसा परेछ,
कहाँको एजेन्ट थियो?
गाउँकै भन्नु पऱ्यो, अब एकै ठाउँ आफ्नै नातादारै हो।
आफ्नै नातेदार हो? अहिलेसम्म पनि उहाँ आउनु भएको छैन?
अह छैन।
अनि तपाईँले उजुरी गर्नु भएन? उहाँ भागे पनि तपाईँले प्रहरीमा उजुरी गरेपछि त उहाँलाई खोज्ने जिम्मा त प्रहरीकै हो।
अब उजुरी के, अब पासपोर्ट सायद अब जिम्मा लिएर राख्नु त भएको छ अब चौकीमा त।
हजुर,
अब अहिलेसम्म केही खबर, अहिले 7 वर्ष भइसक्यो, केही खबरै भएको छैन कि।
मुद्दा चाहिँ दायर भएको छैन, उजुरी चाहिँ दर्ता भयो।
अह छैन। अँ दर्ता भएको छ।
किरणजीलाई सोध्न चाहन्छु, ताराजीको जस्तो समस्या चाहिँ धेरै महिलाहरूले भोग्नु भएको छ। उहाँ वैदेशिक रोजगारीमा जाँदाखेरि उहाँलाई फसाइयो, उहाँ पीडित हुनुहुन्छ अहिले, तर उहाँको मुद्दा अहिले पनि प्रहरीले अदालतसम्म पुर्याउन नसक्नुको कारण के हो?
उहाँलाई जस्तो दुईवटा तिनवटा कुरा देखिन्छ। उहाँ कामदारको रूपमा कुवेत जानुभयो ताराजी, तर कामदारको रूपमा उहाँ जाँदाखेरि कुवेत सहरमा के को कामको लागि जाने भन्ने कुरा उहाँलाई पूर्ण रूपमा जानकारी थियो कि थिएन? अर्को कुरा, उहाँलाई जुन एजेन्ट आफन्त छ त्यो आफन्तले एजेन्ट व्यक्तिले त लगेको होइन होला, त्यसमा म्यान पावर कम्पनी अथवा कुनै एउटा संस्था त पक्कै पनि संलग्न थियो। त्यो संस्थाको विषयमा उहाँले त्यो जानकारी उजुरीमा राख्नु भएको छ कि छैन?
प्रहरीमा उहाँले उजुरी गर्नुभयो, पीडक फरार छ भनेर मुद्दा नै अनुसन्धान नगर्ने प्रहरीको कमजोरी देखियो नि त। त्यस्ता त धेरै ताराजीहरू हुनुहुन्छ, उहाँहरूले पीडकलाई आफै खोजेर ल्याउनुपर्छ। अघि हामीले रिपोर्टमा पनि सुन्यौँ, पीडक खोजेर ल्याउनु पर्ने अवस्थामा चाहिँ कहिलेसम्म पीडितले न्याय पाउँछन्?
होइन, त्यो त बहुतै गलत जवाफ। यदि त्यसो हो भने त्यो जुन प्रहरी अधिक कर्मचारीले त्यस्तो जवाफ दियो त्यो चाहिँ कारबाहीको भागीदार हुन्छ। त्यो जवाफ
उहाँको मुद्दा कसरी अगाडि लैजान सहज हुन्छ भनिदिनुहोस् न।
यसमा म एकपटक बुझ्न चाहन्छु, अहिले सिन्धुपाल्चोक इन्स्टिट्युट पनि आउनु भएको छ यहाँ, उहाँसँग बुझ्न चाहन्छु कुन स्थानमा कस्तो किसिमको मुद्दा दर्ता भयो, मुद्दा दर्ता भएको पनि हुनसक्छ, अगाडि बढ्नको लागि अनुसन्धानको अगाडि मान्छे पक्राउन परेको हुनसक्ला, उहाँलाई पूर्ण रूपमा मुद्दा दर्ता भएको अथवा कस्तो अवस्थामा छ भन्ने कुराको जानकारी उहाँलाई पूर्ण भएन अथवा चाहिँ हामीले गराउन सकेन, त्यसरी चाहिँ लिनुपर्छ। तारा कार्कीजीलाई यसपछि एकपटक सिन्धुपाल्चोकमा यहीँ नै जिल्ला स्तरमै उहाँसँग भेटेर एकचोटि के रहेछ म बुझ्न चाहन्छु।
मेरो नाम चाहिँ गोपी तामाङ हो मिस। 90,000 पैसा मलाई दिनु अनि म पठाउँछु विदेश, 60,000 तलबमा भन्नुभयो। अनि फोन नम्बर पनि दिनुभएको थियो। अनि नम्बरै पछि चेन्ज गरेछ। त्यो एजेन्ट अहिलेसम्म भेटाएको छैन, कहाँ भाग्यो थाहा छैन मिस। अनि
तपाईँ विदेशी जानु भएको छैन,
विदेशै गएको छैन मिस। अनि पैसा चाहिँ दिएर त्यो एजेन्टै कहाँ गएको थाहा भएन, नम्बरै चेन्ज गरेछ पछि फोन गर्दा।
पैसा चाहिँ दिइसक्नुभयो? कहाँको एजेन्टलाई दिनुभएको तपाईँले?
त्यो एजेन्ट त खै नाम पनि बिर्सेछ म त, यही सिन्धुपाल्चोकको हुनु।
यहीँ सिन्धुपाल्चोकको।
अनि पासपोर्ट दिएन मिस, मसँग पासपोर्ट पनि छैन।
तपाईँको पासपोर्ट कोसँग छ?
इन्डिया 3 महिना बसेर चाहिँ मेरो दिदीले फोन गरेर निकालेको,
तपाईँ इन्डियासम्म चाहिँ पुग्नुभयो,
इन्डिया चाहिँ पुग्यो। अनि उसले त्यो मान्छेले पठाउँछु भनेर चाहिँ पछि लास्टमा फर्केर आयो मिस। अनि उजुर सुजुर केही गरेन मिस, थाहा छैन।
किन नगर्नुभएको
अनि हजुर।
थाहा छैन?
ए मेरो नाम सुन्तली तामाङ।
तपाईँको सुन्तली तामाङ। हजुर,
अनि छोरी काम पनि भनेर पठाउनु भएको, अनि पछि जाँदाखेरि काम पनि होइन छ। अनि वर्ष दिन पछि मात्रै छोरीले म मामी अब काम पनि होइन छ, म अब फर्केर आउने, म अब बस्दैन भन्यो। अनि ज्वाइँ
छोरीलाई के कामका लागि लगिया रहेछ?
काम पनि भनेर लागेको, काम पनि भनेर लाँदाखेरि अब घरैसीमा लायो नि त, अनि घरको काममा लायो।
अनि आइरन मात्रै लाउनु पर्ने रहेछ अरे, म आइरन लाउनु सक्दैन मम्मी, अब म फर्केर आउँछु भन्यो कि।
अनि जुन काममा भनेर लगियो त्यही काममा नलगाउने त्यो एजेन्टलाई चाहिँ यहाँले उजुरी गर्नु भएन?
उजुरी मैले छोरीले त्यसो भनेपछि मैले मन्त्रालयमा गएर उजुर गर्यो। उजुर गरेपछि फेरि म फर्केर आयो। फर्केर आएपछि फेरि मैले यता माइलाब्रारीमा पनि दियो। अब बाउ पनि त्यही टेन्सनले छोरी आएर भन्ने टेन्सनले निर्दो भयो। अनि भएपछि हामीले 4 वर्ष 5 वर्ष मात्रै निकाल्नु सक्यो। अनि लिएन।
पैसा केही पनि ल्याउनु भएन छोरीले? हस्, धन्यवाद यहाँलाई।
हस् ल, धन्यवाद।
चरीमायाजी, सुन्तली तामाङको छोरी ज्योति तामाङलाई जसले वैदेशिक रोजगारीका नाममा ठगी गर्यो नि, त्यस्तो व्यक्तिमाथि अहिले पनि उहाँहरूले कानुनी कारबाहीका लागि पहल गर्न नसक्नुको कारण के हो? उहाँले के अहिले पनि यो वैदेशिक रोजगार विभागमा नै उजुरी गर्नुपर्छ कि अथवा सिन्धुपाल्चोकै प्रहरीमा पनि उहाँले उजुरी गर्न सक्नुहुन्छ नि? के छ भनिदिनुहोस् न, किन त्यो अप्ठ्यारो चाहिँ उहाँहरूले भोगिराख्नु भएको छ अहिले?
सबभन्दा पहिला त आफू समस्यामा परेको कुरा पहिचान गर्न सक्यो भने सहज हुन्छ हामी कहाँ जाने भनेर। र अर्को भनेको
तर उहाँ समस्यामा त धेरै नै पर्नु भएको छ।
हजुर
एउटा काममा भनेर लगिन्छ, अर्कै काममा चाहिँ लगाइन्छ भन्ने चाहिँ धेरै समस्या चाहिँ नेपालभरिमा नै आएको छ।
हजुर
तर उहाँहरू जस्ताले आफ्नो घर आफ्नो टोल छिमेकमै गएर चाहिँ उजुरी दिन सक्यो भने पो उहाँहरू जस्ता मान्छेको पीडकहरू पक्राउ पर्न सक्छन्। अब उहाँले कहिले काठमाडौँमा गएर उजुरी गर्नुहुन्छ, कहिले अदालतसम्म पुर्याइन्छ, फेरि फर्काइन्छ, के छ यसमा अप्ठ्यारो?
यो अवस्थामा उहाँले नजिकको आफ्नो स्थानीय स्तरमा भएको सामाजिक संस्थाहरूसँग समन्वय गर्न सक्नुहुन्छ अथवा मानव बेचबिखन विरुद्धको ऐनको परिभाषाले पनि समेट्छ, जसलाई ललाइ फकाइ गरेर झुक्क्यानमा पार्छ, सम्झौता विपरीतको कार्यमा लगाइन्छ, त्यो पनि बेचबिखनको स्वरूपभित्र पर्छ। त्यसले गर्दाखेरि प्रहरी प्रशासनले यो मुद्दालाई हेर्न सकिन्छ भन्ने लाग्छ।
हजुर हजुर, किरणजी के थप्न चाहनुहुन्छ?
उहाँहरूले मेरो विचारमा काठमाडौँमा जति मुद्दाहरू गर्नुभयो त्यो वैदेशिक रोजगार विभागमा न्यायाधिकरणमा उहाँहरूले गर्नुभयो मात्रै लाग्छ। अहिले जुन हाम्रोमा वैदेशिक रोजगारको सिलसिलामा घरेलु कामदारको सिलसिलामा जुन बाहिर जान्छ, गएर आइसकेपछि त्यहाँ भएका जति पनि यातनाहरू छ, चाहे शारीरिक यातना होस्, चाहे मानसिक यातना होस्, चाहे यौन यातनाहरू छ, पीडित जीवित रहेसम्म यो मुद्दा जीवित रहन्छ। अब हिजो हाम्रो मुद्दा दर्ता भएन, अब हुँदैन भन्ने कुरा चाहिँ छैन। अझ पनि यदि पीडितलाई त्यो कुरा लागेको छ र उहाँ सम्पर्कमा हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो बयान दिन सक्नुहुन्छ, उहाँलाई भएका मर्काहरू स्पष्ट रूपमा के कसरी लगेको, कसले लगेको र त्योसँगका डकुमेन्टहरू, प्लेनको टिकटहरू होला, बोर्डिङ पासहरू होला, अथवा त्यो कम्पनीमा भएको कन्ट्र्याक्टको कुराहरू होला, त्यो सबै कुरा छ भने उहाँले त्यो कुरा बकायदा अहिले पनि सिन्धुपाल्चोक मात्र होइन, काठमाडौँमा पनि जान सक्नुहुन्छ, सिन्धुपाल्चोक जिल्लामा पनि जिल्ला प्रहरी कार्यालयमा उहाँहरूले मुद्दा दायर गर्न सक्नुहुन्छ र त्यो मुद्दा अगाडि बढाउन सक्ने अवस्था रहन्छ। र अर्को कुरा हामीले पनि के हेर्नुपर्ने जरुरी छ भने नेपालभित्र भएको जति पनि छ अपराधको सन्दर्भमा यहाँ भयो र बाहिर भएको अपराधीको सन्दर्भमा पनि त्यसलाई पनि प्रतिवादी कायम गरेर अगाडि मुद्दा लिएर जान सकिन्छ र त्यो कुराहरू हामीले गर्न जरुरी पनि छ।
हजुर शेरबहादुरजी, यहाँले सुनिहाल्नुभयो, धेरैजसो बेचबिखनमा पर्नुभएका परिवारहरूको गरिबी पनि रहेछ, जसका कारणले उहाँहरूले ठुलो रकम चाहिँ त्यहाँ खर्च गर्नुभएको छ, उहाँहरू ठगिनु भएको छ। तर उहाँहरू न्यायको पहुँचसम्म पुग्नलाई उहाँलाई फेरि पनि आर्थिक रूपमा त्यति धेरै सहज छैन परिवारमा। यसका लागि त यहाँले के गर्नुभएको छ त? उहाँहरूलाई सजिलै न्याय दिलाउनका लागि यहाँले के गर्नुभएको छ?
यो अभाव नै हो, गरिबी हो। त्यसो भएको हुनाले खास गरी स्वरोजगारका कार्यक्रमहरू र स्वरोजगारका कार्यक्रमहरू एकदमै व्यापक म्यासिभ रूपमा गाउँघरमा चलाउनुपर्छ। र हामी कस्तो गजबको मुलुक छ, सम्पत्ति छैन भनौँ भने सम्पत्ति छ, अरबौँ रुपियाँको सामान हामी किनेर खान्छौँ, विदेशी सामान किनेर खान्छौँ, 2 खरबभन्दा बढीको सामान हामी किनेर खान्छौँ। त्यसो भएको कारणले यहीँ उत्पादन हुनु पर्यो नि, त्यो आँट गर्न सक्नु पर्यो। त्यसको लागि राजनीतिक दलहरूले खास गरी अलिअलि
सांसद विकास कोषबाट पनि यहाँहरूले यस्ता कार्यक्रमहरूमा जनचेतना जगाउने कार्यक्रमहरू त ल्याउन सक्नुहुन्छ नि, तर अहिलेसम्म गर्नुभएको छ?
त्यस्तो हुन्छ। र एउटा अब सिङ्गो जिल्लाव्यापी रूपमा मिडिया मार्फत कार्यक्रमहरू चलाउने एउटा प्रोग्राम पनि हुनसक्छ। र अब एउटा पर्टिकुलर गाविस अथवा कुनै एउटा गाउँ बेस भएर अनि त्यो ठाउँमा पनि अलि जनचेतना मात्र होइन, अलि आय आर्जनका थप कार्यक्रमहरूमा लान सकिन्छ र त्यस्ता कार्यक्रमहरू चलिरहेको पनि छ। किनभने सिन्धुपाल्चोक जिल्ला चाहिँ आन्तरिक स्रोतको हिसाबले हामीसँग राम्रै स्रोत भएको जिल्ला हो। त्यसो हुँदा हामीले जीविसा मार्फत चाहिँ धेरै त्यस्ता बजेटहरू विनियोजन गरिरहेका हुन्छौँ कि गाउँमा त्यसरी चाहिँ आय आर्जनका कार्यक्रमहरूमा किसानहरू संलग्न होऊन् र उनीहरू चाहिँ यसरी नठगिउन् भन्ने कुरामा अलि चेतना प्लस उनीहरूलाई चाहिँ आय आर्जनका थप कार्यक्रमहरू चलाउने कुरामा सिन्धुपाल्चोक चाहिँ लागिरहेको पनि छ।
हजुर हजुर, म एकैछिन यहाँलाई रोक्छु। म यहाँहरूका केही प्रश्नहरू छन्, यहाँहरूको केही समस्याहरू छन् भने लिन चाहन्छु।
मेरो नाम सुनिता तामाङ, योर्को वडा नम्बर 5।
विदेश जानुभएको थियो, कति बस्नुभयो?
विदेश गएको थियो कुवेत। 9 महिना बस्यो। 9 महिना बस्दा अब आफ्नो पैसा काम त गऱ्यो, अब एक रुपियाँ पैसा पनि दिएन, नदिएको कर दिएन, नदिएको 70-80 हजार त खर्चै गरेर गएको यहाँबाट।
एक रुपियाँ पनि दिएन। कुवेत जानलाई कति खर्च गर्नुभयो?
अब घरमा नभए पनि अब यताउति गरेरै कमाउँछु भनेर गएको। अब त्यही त हो नि, अब घरेलु काममा गएको।
के काम गर्नुहुन्थ्यो?
खासै म घर सफा गर्नलाई त्यही आइरिन लाउने कपडामा घर सफा गर्ने त्यही काममा गएको। काम त रातको कहिले 12-1 बजीसम्म पनि खटेर काम गरिरहनु पर्थ्यो। अब गरेर गऱ्यो गऱ्यो गऱ्यो, अन्तिममा अब आफूले गरेको दुःख आफूलाई नपाएपछि केलाई गर्नु त दुःख भनेर अब उहाँबाट अब त्यस्तो कारणले अब
तपाईँलाई कसले पठाएको?
यहाँबाट पठाउने थियो मिस एउटा यहाँ स्याउलेको थियो।
अनि ठगीको विरुद्धमा यहाँले उजुरी गर्नु भएन?
अब ठगेको उसमा गरेको हो मिस, गऱ्यो पनि कति धायो कति हिँड्यो। त्यहाँबाट मैले चिठी पठाएर कारबाही पनि अब भएको नै हो कारबाही पनि।
अनि कारबाही भयो कि भएन? के कारबाही भयो?
अब त्यसलाई समात्यो ल्यायो। अब काठमाडौँ पनि थियो, यहाँ पनि थियो उसको घर, यहाँ ल्यायो उसलाई राख्यो पनि 95,000 जति लिइदिनु भयो, त्यति नै हो मिस।
कति थुन्यो? पैसा लिएर छोडिदिनु भयो।
अब फुत्केर गइहाल्यो, छोडिहाल्यो नि मिस।
हामीसँग सिन्धुपाल्चोक प्रहरी कार्यालयबाट पनि आउनु भएको छ। जति पनि यहाँ वैदेशिक रोजगारीका नाममा हुने ठगीमा उहाँहरूले उजुरी पनि दिनुभएको छ, तर उहाँहरूले दिएको कतिपय उजुरीहरू दर्ता नै नगर्ने र अर्को कुरा चाहिँ अदालत समक्ष पनि नपुगेका घटनाहरू धेरै रहेछन्। के कारणले हो?
यसमा अब उहाँहरूले भने जस्तो नै ठ्याक्कै अवस्था चाहिँ देखिँदैन। अब उहाँहरूको कुरा अनुसार उहाँहरू प्राय प्रहरीमा आउन पनि चाहनुहुन्न।
अब सुनिताजीकै कुरा सुनौँ न, उहाँले उजुरी गरिसक्नु भएको छ प्रहरीमा, तर उहाँ जो पीडक हो अहिलेसम्म पक्राउ गर्न सकेको छैन नि, के कारणले हो?
उहाँहरूको यो सुन्ताजीको उहाँहरूले भनेअनुसार यो प्रहरीमा आएको भन्ने विषयमा म हेर्छु, यदि आएको हो उहाँको सुनवाई भएको छैन भने यो सुनवाई हुन्छ, यसमा कुनै ऊ रहेन। तारा कार्कीले ज्यूले भन्नुभएको थियो, उहाँले काठमाडौँ प्रहरीमा मैले उजुरी गरेँ र त्यसपछि उहाँले उजुरी गर्नुभयो, के हो उहाँले फलोअप पनि गर्नु भएन, कुनै उ गर्नु भएन। उहाँलाई म यही उसबाट आह्वान गर्छु, उहाँको के भएको छ हामीसँग आएर उहाँले सम्पर्क गर्नु भने हामीले बुझ्ने काम हामी यस यहीँबाट गरिदिन्छौँ, उहाँलाई सहज पनि हुन्छ। त्यस्तै यहाँ
हजुर, यो वर्ष त सिन्धुपाल्चोकमा वैदेशिक रोजगारीका नाममा कोही पनि ठगिनु भएको छैन, एउटा पनि उजुरी प्रहरीमा परेको छैन नि।
हामी कहाँ पनि जति खालको उहरू आउँछ उहाँहरू अब मान्छे ल्याइदिन्छौँ, त्यसपछि हामीले प्रक्रियामा लाने बेलामा लेनदेनको हिसाबमा जानुहुन्छ र जो लाने मान्छे हुन्छ उहाँहरू पनि कतै न कतैबाट आफ्नो नातागोतामा परिहाल्नुहुन्छ। त्यो कारणले गर्दा पनि आफ्नो पैसा उठिसकेपछि उहाँहरू त्योभन्दा बढी अगाडि बढ्नै चाहनु नभएको अवस्था छ अहिले वास्तवमा। अघि रेकर्डिङ उसमा दुईजनाको मैले सुने, त्यसमा एक नम्बरमा उहाँले भन्नुभएको छ मैले न्याय पाइनँ, म अब समाजमा हिँड्दाखेरि त्यही पीडकहरूको अगाडि हिँड्नुपर्ने अवस्था आइरहेछ, म आफू उहाँको उनीहरूको कारणले गर्दा असुरक्षित भएर मैले मुख छोपेर हिँड्नुपर्ने अवस्था भन्नुभयो। हामीले कारवाही नगरेको होइन, हामीले कारवाही गरेर केही हामीले पक्रेका पनि छौँ। उहाँलाई जस्तो जेलमा राखिएको थियो, भूकम्पको बेलामा जेल ऊ भयो भत्कियो, उहाँ निस्किनु भयो। त्यसपछि जताततैको अवस्था अलि उनै थियो, यो समाजको अवस्था पनि अलि नाजुक अवस्थामा, त्यसले गर्दा हामीले त्यति त्यसमा चाहिँ नि हामी केन्द्रित हुन नसकेको हो कि जस्तो मलाई लाग्छ। हामीले उहाँलाई छोडेको अवस्था होइन, हामी लाग्छौँ, हामी समात्छौँ।
हस्
म नाति बाबु धिताल हुँ, म मानव अधिकार कर्मी। मान्छेहरूसँग पैसा असुल गर्ने अनि विदेश पठाइदिन्छु भन्ने त्यस्ता मान्छेहरू अहिले प्रमुख राजनीतिक दलका प्रमुखहरूलाई चाहिँ आरोप आइरहेको छ। यो भइरहँदाखेरि सिन्धुपाल्चोक जिल्लामा मानव बेचबिखनको लाई कसरी निराकरण गर्न सकिन्छ, कसरी रोकिन सक्छ होला? मेरो प्रश्न चाहिँ मान्य शेरबहादुर तामाङज्यूलाई।
शेरबहादुरजी, अब धेरैजसो पीडितहरू त राजनीतिक दलका नेताहरूको दबाबमा उहाँहरू उजुरी गर्नुहुन्न र कतिपय अवस्थामा पीडकलाई संरक्षण गर्ने काम चाहिँ दलबाटै हुन्छ र बेचबिखन पनि केही केही हकमा त हेऱ्यो भने दलकै व्यक्तिहरू संलग्न छन् भन्ने आरोप पनि छ।
यो चाहिँ कस्तो हो भने यही समाजका हौँ हामी सबै जोडिन्छ नै र यति सानो समाज छ कि फेरि तपाईँको चाहिँ अघि भनौँ पीडित र पीडक पनि काहीँ न काहीँ नाता जोडिने स्थिति बन्दो रहेछ। त्यसो हुँदै राजनीतिक दल त झन् यति धेरै नातासँग जोडिन्छ कि अब त्यो सबैसँग उसले चाहिँ आफ्नो समदूरी राख्नुपर्ने बाध्यकारी स्थिति पनि रहन्छ।
यहाँ त नाता मात्र होइन, दलको नाता जोडिएर पो समस्या भयो त।
कता कतै कतै अलिअलि भोटको पनि आश हुँदो होला। र त्यो समाजमा कतिपय राजनीतिक दलका मान्छेहरू यो वैदेशिक रोजगार त तपाईँको चाहिँ काम गर्ने र वैदेशिक रोजगारी चाहिँ उसले कुनै निकाय नै कम्पनी नै खडा गरेर काम गर्छ भने त्यसमा केही भन्नु छैन, किनभने गर्न पाइन्छ, उसले दर्ता गरेर गर्न पाइन्छ। तर त्यो दर्ता गरिसके पछाडि राजनीतिक दलकै नेताहरू संलग्न भएर म यो काममा तिमीलाई पठाउँछु, यो फलानु देशमा पठाउँछु भनेर अनि त तपाईँको चाहिँ पठाउने, तर त्यो भनेको देश पनि अर्कै पर्ने, काम पनि अर्कै पर्ने हो भने त्यो दलका नेता जोसुकै होस् त्यो कारवाहीको दायरामा आउनु पर्यो। तर उसले व्यवसायको रूपमा त तपाईँको चाहिँ उसले सम्झौतै गरेर राम्रोसँग चाहिँ राम्रो व्यवसायमा कसै कसैले पठाउँछ भने त्यो अपराध होइन। फेरि
हजुर किरणजी, जस्तै सुनिता तामाङको छोरीको उजुरी प्रहरीले लिएन, तपाईँ त भर्खरै मानव बेचबिखन विरुद्ध काम गरेको भनेर यसै वर्ष अमेरिकी विदेश मन्त्रालयबाट सम्मानित पनि हुनुभयो।
हजुर,
अब अहिले पनि बेचबिखनमा परेका महिलाहरूले प्रहरीमा उजुरी दिँदाखेरि उजुरी दर्ता गर्दैन, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
सुरुमा चाहिँ कस्तो हुन्छ भने अहिलेसम्म देखेको प्र्याक्टिसमा पैसाको कुरामा उहाँहरू बढी जोड गर्नुहुन्छ कि यो व्यक्तिले मलाई यसरी लिएर गएको, मैले पैसा पाएन, र उहाँहरूको बढी चाहिँ धारणा, उहाँहरूको बढी चाहना, उहाँको बढी इन्ट्रेस्ट त्यो पैसा फिर्ता पाउनमा हुन्छ र फिर्ता आइसकेपछि तुरुन्तै फेरि त्यो पैसालाई विदेश जाने जुन मोह छ, विदेश जुन जाने चाहना छ, फेरि अर्को कम्पनी मार्फत वैदेशिक रोजगारको लागि अथवा घरेलु कामदारको रूपमा अर्को ठाउँमा जान उहाँहरू एप्लाई गरिसकेका हुन्छ।
उहाँको व्यक्तिगत केसमा हेर्दा त उहाँले पीडक विरुद्ध उजुरी दिन जानुभयो, तर दर्ता किन लिँदैन प्रहरीले? अब लिनका लागि तपाईँले के सहयोग गर्न सक्नुहुन्छ?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने घरको कुनै यदि पीडित महिला हुनुहुन्छ अथवा दिदीबहिनी कोही हुनुहुन्छ र घरको कुनै व्यक्तिले मुद्दा फिर्ता गर्ने भन्ने बित्तिकै उहाँले चाहिँ त्यो फिर्ता लिनु हुँदैन। उहाँहरू चाहिँ डिटर्मिन हुनुपर्छ, पैसा पनि पाउनुपर्छ क्षतिपूर्तिको हकमा, तर त्यो सँगसँगै अपराधीले पनि सजाय पाउनुपर्छ, यस्ता दलालले पनि सजाय पाउनुपर्छ र यदि म्यान पावर कम्पनी संलग्न छ भने म्यान पावर कम्पनीले पनि सजाय पाउनुपर्छ भनेर उहाँहरू त्यसमा चाहिँ लाग्नुपर्छ र त्यसै कारणले उहाँहरूले प्रहरीलाई सहयोग गर्न जरुरी छ र प्रहरीले चाहेको बेलामा उहाँहरू आएर प्रहरी समक्ष शनाखत गरिदिने कुरामा होस्, थप बकपत्रमा आएर चाहिँ उपस्थित भएर प्रक्रिया अगाडि बढाउनलाई उहाँहरूले सहयोग गर्न चाहिँ बहुतै जरुरी छ।
हजुर
सम्बन्धित जिल्ला प्रहरी कार्यालयको प्रमुखसँग यो विषयमा अलि बढी सिरियस भएर उहाँको मुद्दालाई अगाडि बढाउन चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
हजुर
Namaste. My name is Milda Tarcionaitė. I come from Lithuania. I'm a journalist. I would like to ask Mr. Sher Bahadur Tamang, what policy changes are you advocating as a parliamentarian to stop human trafficking in this area?
उहाँको प्रश्नलाई चाहिँ मैले उल्टा गर्न खोजेँ। उहाँको प्रश्न शेरबहादुर तामाङजीलाई, यस क्षेत्रको जनप्रतिनिधि भएर भनिदिनुहोस् कि महिला बेचबिखन न्यूनीकरण गर्न कानुन र नीतिमा के के परिवर्तन जरुरी छ?
अहिले बनेका कानुनहरू वास्तवमा धेरै पर्याप्त छन्। यदि त्यसलाई एक्जिक्युट गर्दाखेरि तपाईँको चाहिँ समस्याहरू देखा पर्यो भने त अब त्यसमा थप कुराहरू आउलान्। अब वोमेन राइट्सकै कुरा गर्दाखेरि संविधानमा तपाईँको चाहिँ मौलिक हकभित्रै व्यवस्था गरेर त्यहाँभित्र चाहिँ महिला विरुद्ध चाहिँ कुनै तपाईँको चाहिँ हिंसा हुन्छ भने त्यो चाहिँ एकदम अपराधको रूपमा चाहिँ लिने कुरा चाहिँ मौलिक हकभित्रै चाहिँ उल्लेख भएको छ। त्यो चाहिँ एउटा दण्डनीय एउटा चाहिँ अपराध हो भनेर भनिएको छ। त्यो बेचबिखनदेखि लिएर हिंसा यी सबै कुराहरू चाहिँ तीभित्र पर्छ। र अब थप कुराहरू चाहिँ कानुनमा अलि बढी तपाईँको चाहिँ केही सुधारहरू जरुरी छ र संविधान अनुसारका कानुनहरूमा अब सुधार गर्नुपर्ने, नयाँ कानुनहरू बन्नुपर्ने
हजुर, यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अन्तर्गत मानिस किन्ने वा बेच्नेलाई 20 वर्ष कैद र 2 लाख रुपियाँसम्म जरिमाना छ।
हो,
तपाईँकै जिल्ला हो, कुनै समय यो बेचबिखन विरुद्ध परेको मुद्दामा तत्कालीन जिल्ला न्यायाधीश अनन्तराज डुम्रेले त 170 वर्ष जेल सजाय पनि फैसला गरिसक्नु भएको थियो।
बढी पनि छ।
त कानुन कार्यान्वयन गराउने त यहाँहरूको जिम्मेवारी हो नि।
अब यस्तो हो, अब कुरा के हुन्छ भने प्रहरी प्रशासनमा उजुरी आएपछि यो कतिपय त्यो सरकारले फिर्ता नलिने मुद्दाहरू हुन्छन् कि यो बेचबिखनका मुद्दाहरू, अपहरणका मुद्दाहरू, यो चाहिँ फिर्ता लिन नसक्ने, सरकारले पनि भोलि अदालतमा मुद्दा परेर फैसला गरिसकेपछि त्यो उमेर त्यो जेल सजाय घटाउने यस्तो खालको पाइँदैन। र अदालतले फैसला त गरिदिन सक्दो रहेछ, 100 चान्चुन वर्षसम्म पनि फैसला त गरिदिन सक्दो रहेछ। अब त्यही नजिर भयो। अब आगामी दिनमा सुधार्नु पर्ने चाहिँ के हो भने कानुनमा मैले देख्छु कतिपय सानातिना ल्याप्सेसहरू छन् भने त्यो सुधार गर्नु जरुरी छ। तर त्यो अहिले भएका कानुनहरूलाई मात्र पनि पर्याप्त ढङ्गले चाहिँ खुलेर आफ्ना कुराहरू चाहिँ समस्या राख्ने हो भने कारवाही गर्न सक्ने पर्याप्त ठाउँहरू छ।
हजुर, म एकैछिन यहाँलाई रोक्न चाहन्छु। हजुर,
म सोम सापकोटा, वैध सरकारी संस्था महासङ्घ नेपाल जिल्ला शाखा सिन्धुपाल्चोकको अध्यक्ष। सबभन्दा पहिलो कुरा त शेरबहादुर माननीयज्यूले उठाउनु भएको कुरा कानुन पर्याप्त छ भन्ने कुरासित म सहमत छु, तर त्यो व्यवहारमा लागू गरिदिने कसले हो? अनि अर्को मेरो कुरा कहाँनिर हो भने यहाँ प्रहरी प्रशासन किरणजीले पनि धेरै उत्तर दिनुभयो, जति दिए पनि उहाँहरूको बाध्यता के छ भने राजनीतिक आग्रह र पूर्वाग्रहको कारणले उहाँहरूमाथि आउने राजनीतिक दबावका कारणले कतिपय मुद्दा किन सिन्धुपाल्चोकमा बेचबिखनको मुद्दा आएनन् भन्दा राजनीतिक दबावकै कारणले दर्ता हुँदैन, त्यस कारण आउँदैन। सबभन्दा पहिलो त मुलुकमा राजनीति नै सङ्लो हुनुपर्छ र एउटा आँट गरौँ, सबै राजनीतिक दलले के आँट गरौँ भने बेचबिखन गर्ने र उजुर परेका त्यस्ता मान्छेहरूलाई आफ्नो पार्टीको सदस्यता नबनाउने आँट गरौँ।
हस्, धन्यवाद।
विशेष गरी यो वैदेशिक रोजगार सम्बन्धी ऐन र हाम्रो मानव बेचबिखन सम्बन्धी ऐन जो छ 64 64, यो दुईटालाई समायोजन गर्ने या त्यो वैदेशिक रोजगार सम्बन्धी ऐन ले चाहिँ एकाथरीको कुरालाई, ठगीको कुरालाई अरूलाई मात्रै अगाडि बढाउँछ भने बेचबिखनको कुरा चाहिँ त्यहाँनिर छ। अब यहाँ बेचबिखन र श्रम शोषण समेतका कुरालाई लिएर चाहिँ यो त बेचबिखन हो, वैदेशिक रोजगारको कुरा भनेर पनि अहिले व्याख्या भएको पाइयो, धेरै कुरा पाइयो। मलाई लाग्छ हाम्रो बेचबिखनको कानुनमा जो त्यो वैदेशिक रोजगारमा जाने र लैजाँदाखेरि समस्या परेका अवस्थामा पनि बेचबिखनको मुद्दा चल्छ अथवा बेचबिखन हो भन्ने ढङ्गले चाहिँ कानुनमा परिमार्जन गर्न सकिन्छ कि सकिँदैन एउटा कुरा। यदि त्यसो भएन भने प्रहरी प्रशासनबाट के हुनसक्छ भन्दाखेरि सामान्यतया अब यो वैदेशिक रोजगारको कुरो छ, कहाँ हामी यता मुद्दा चलाउने भनेर जस्तो अघि सुन्तलीको कुरामा पनि अलिकति कुरा त्यो आएको हो। त्यो जाहेरी हाम्रो चाहिँ भेषरामजीले लेख्नु भएको थियो, लगेको हो, तर बिचमा चाहिँ फर्क्यो त्यो। त्यसकारण पनि त्यो कुरा एउटा लैजानुपर्छ होला भन्ने मलाई लाग्छ।
अधिवक्ता हुनुहुन्छ भेषराम ढकालजी, मानव बेचबिखन कम नहुनुमा कानुनी समस्या छन् कि कानुन पहुँच र न्याय प्रणालीमा नै समस्या छ?
अब अहिले सरकार परिवर्तन भएपछि गृह मन्त्रालयबाट एउटा कडी कडाको निर्देशन जारी भएको छ। सायद त्यो निर्देशन जारी गर्नेले मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण ऐन 64 र त्यसको नियमावली 2065 अध्ययन गर्नु भएको छैन।
के हो निर्देशन भन्नुहोस् त?
बेचबिखन ऐनमा श्रम शोषण गर्नेलाई 2 वर्षसम्म कैद, उसलाई क्षतिपूर्ति दिने समेतको व्यवस्था छ। त्यो ऐन चाहिँ कार्यान्वयन हुन्छ, आकर्षित हुन्छ भनेर मैले जाहेरी तयार गरेँ, एफआइआर लिएर गएँ, उहाँहरूले यो चाहिँ वैदेशिक रोजगारतिर जानु न भनेर उतै पन्छाइदिनु भयो।
अरू के छ अवस्था भनिदिनुहोस् न, कानुनी जटिलता के छन्?
कानुन कार्यान्वयन गर्ने निकायमा त्यसमा पनि तत्त सङ्गठनको नेतृत्व गर्नेको चाहिँ यो पर्सेप्सनमा भर परेको छ है। त्यसकारण यो कानुनको कार्यान्वयन प्रभावकारी हुन सकेको छैन वर्तमानको अवस्थामा,
व्यक्तिको तजबिजमा भर पर्यो।
तजबिजमा भर पऱ्यो या त प्रशासकको मुखमै कानुन छ यो जिल्लामा, अनि कसरी चाहिँ हामीले विश्वास गर्ने?
हस्, धन्यवाद यहाँलाई, धन्यवाद।
नमस्ते, म सीता थापा। माननीयज्यूलाई चाहिँ मेरो के छ प्रश्न भन्दाखेरि कि आज जति पनि प्रश्नहरू आए, जति पनि पीडित पक्षहरूका गुनासाहरू आए, ती चाहिँ कुनै व्यक्ति, चाहे त्यो नेता होस् अथवा कुनै सङ्घ संस्थाको प्रतिनिधि होस्, उहाँहरूको सहयोग बिना पुलिस प्रशासनमा अथवा अदालतको ढोका ढकढकाउन पुगिरहँदाखेरि ती अदालत र प्रहरी प्रशासन चाहिँ महिला मैत्री त्यति भइसकेको छैनन् म भन्न चाहन्छु। र त्यसको लागि चाहिँ गरिबी अशिक्षाको कुरा पनि अघि जोडियो। त्यस कारणले गर्दाखेरि गरिबी हटाउन र अशिक्षालाई निर्मूलीकरण गर्नको लागि तपाईँको सांसद विकास कोषको के कस्ता कार्यक्रमहरू चाहिँ गाउँ स्तरमा पुगेका छन् बताइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। चरीमायाजी, धेरै लामो प्रयास पनि भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चेलीबेटी बेचबिखन विरुद्धको अभियान चलाइएको छ, तर चेलीबेटी बेचबिखन चाहिँ रोकिन नसक्नुको कारण के हो र उहाँहरू न्यायालयसम्म पुग्न नसक्नुको कारण चाहिँ यहाँले के देख्नु भएको छ?
बेचबिखनकै कारणलाई निहालेर हेर्ने हो भने पहिलो कारण भनेको भौगोलिक विकटता हो। सिन्धुपाल्चोक जिल्ला यस्तो जिल्ला काठमाडौँसँगै जोडिएको जिल्ला, तर बत्तीमुनिको अँधेरोको अवस्थामा छ, त्यो हामीले नकार्न सक्दैन। र जहाँ चाहिँ आज पनि हामीले खोज्यो भनेदेखि शिक्षाको प्रतिशतमा धेरै कम पनि भेट्न सकिन्छ त्यो क्षेत्रहरूमा। अर्को पाटो भनेको आर्थिक सशक्तिकरणको समस्या छ। त्यसपछि गएर अझ प्रमुख कारण भनेको हाम्रो पाठ्य पुस्तकमा आज पनि जति लेभल पार गरे पनि सामाजिक मुद्दाहरू उठान गरिन त्यति व्यापकताको साथमा सकेको छैन। यो क्रममा चाहिँ शक्ति समूहको हर बखत प्रयास भनेको प्रभावित व्यक्तिलाई सशक्तिकरण गर्ने, आत्मसम्मानको साथ अगाडि बढाउँदै कानुनी ढोकासम्म पुग्नको लागि कसरी तयार हुने नै गर्ने हो। दुर्भाग्यको साथ भन्नै पर्छ यहाँ यो फ्लोरमा जो चाहिँ मलाई समस्यामा पर्यो भनेर अगाडि आउनु बित्तिकै भोलिदेखि उहाँ सँगसँगै उहाँको परिवार समेत विस्थापित हुनपर्ने बाध्यकारी अवस्थाहरू छ, जुन चाहिँ समाजको दृष्टिकोण, समाजको चलन चल्ती संस्कारले यो कुराहरूलाई निर्देशित गरिराखेको छ। त्यो सँगसँगै अझ भन्नै पर्दाखेरि यो वा त्यो हिसाबले प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस् हाम्रो स्थानीय स्तरबाट आउने दबाबमा त्यो कुन दलसँग सम्बन्धित छ त्यो व्यक्ति अनुसार चाहिँ हामीलाई यही मात्र दलबाट दबाब आयो म भन्न सक्दिनँ।
सबै दलबाट दबाब आउँछ।
सबै दलबाट कसको मान्छेले गर्यो अपराध त्यो अनुसार दबाब आउँछ।
हजुर शेरबहादुरजी, यो प्रहरीको तथ्याङ्क अनुसार बेचबिखनमा परेका मध्ये अधिकांश व्यक्तिहरू चाहिँ सामान्य लेखपढ गर्न सक्ने र कतिपय चाहिँ अनपढ पनि हुनुहुन्छ, त्यसमा पनि बढी चाहिँ अविवाहित महिलाहरू पर्नुभएको छ। अहिले हेर्दा त यो चेतना अभिवृद्धि र समृद्धिबाट मात्रै जोखिममा परेका महिलाहरूलाई जोगाउन सकिने रहेछ, त्यसका लागि यहाँले के अभियान चाल्नु भएको छैन?
सिन्धुपाल्चोक जिल्ला चाहिँ पहिलो साक्षर जिल्ला भनेर घोषणा गरेको जिल्ला पनि हो। घोषणा गऱ्यौँ हामीले, किन गऱ्यौँ घोषणा गऱ्यौँ, पहिलो साक्षर जिल्ला। यही जिल्ला निराक्षर छन्, धेरै मान्छेहरू बेचबिखनमा पर्छन्, यो समस्या छ। त्यसैले मैले भने मेरो पहिलो प्राथमिकता एजुकेसन हो। एउटा निकायले ट्याक्कै यति नै गर्छु भनेर ठ्याक्कै गरेर अनि त्यसपछि ट्याक्कै समाधान हुने विषय होइन यो। यो चाहिँ निकै चाहिँ ठुलो विषय हो र यो विषयलाई सबै अङ्गहरू त्यत्तिकै लाग्नुपर्छ।
म एकैछिन, हजुर,
अघि हाम्रो सामाजिक कार्यकर्ता अब सोम सापकोटाजीसँग आउन चाहन्छु कि सिन्धुपाल्चोकका राजनीतिक दलहरू चाहिँ खास गरी म दाबी गर्न चाहन्छु कि हिजो विगतमा कहाँ के भयो, म धेरै विगतमा जान चाहन्न, तर वर्तमानमा सिन्धुपाल्चोकका राजनीतिक दलहरू क्लियर छन् कि आफ्नो पार्टीहरूमा जुनसुकै राजनीतिक दल, सिन्धुपाल्चोक म यो भन्दिनँ, आफ्नो राजनीतिक दलभित्र आफ्नो पार्टीभित्र यो चाहिँ पीडक जो चाहिँ तपाईँको चाहिँ चेलीबेटी बेचबिखरीमै लाग्ने त्यस्ता चाहिँ एकदम चाहिँ त्यस्ता मान्छेहरू आफ्नो पार्टीमा पक्कै सदस्य बनाउँदैनन् र बनाउँदैन भन्ने चाहिँ मलाई विश्वास छ
तपाईँको पार्टीमा छैनन् सदस्य भन्न सक्नुहुन्छ?
एकदम। किनभने म जुन पार्टीमा संलग्न छु कि त्यस्ता खालका व्यक्तिहरू त्यो चाहिँ मेरो पार्टीको सदस्य हुन सक्दैन।
हजुर, हामीसँग महिला विकास अधिकृत हुनुहुन्छ सन्दा सिंहजी। अहिले यो महिला मन्त्रालयले पुनर्स्थापना तथा सेवा केन्द्र सम्बन्धी गरेको अध्ययनमा सिन्धुपाल्चोकको पुनर्स्थापना केन्द्रमा रहने धेरै महिलाहरूले असुरक्षाका कारणले मुद्दा दर्ता गर्न नसक्नु भएको भन्ने अध्ययनले पनि देखाएको छ। पीडितहरूले सुरक्षित रूपमा न्यायालयसम्म पुग्न सक्नु भएको छ?
हाम्रो जुन पुनर्स्थापना केन्द्र मानव बेचबिखनमा परेका चेलीबेटीहरूको लागि पुनर्स्थापना केन्द्र हाम्रो सञ्चालित छ र हाम्रो अफिससम्म आइसकेका पीडित व्यक्ति र लाई चाहिँ हामीले त्यहाँ पठाइसकेपछि विभिन्न काउन्सिलिङबाट त्यहाँ त्यसरी मुद्दा हाम्रो यहाँ केन्द्रबाट चाहिँ मुद्दा दर्ता नभएको भन्ने केस चाहिँ अहिलेसम्म छैन। फोर्स गरेर कुनै पनि व्यक्तिलाई मुद्दा दायर गर भन्न चाहिँ स्वेच्छाले हो। हामीले कानुनमा के व्यवस्था छ, कानुनको पहुँच तपाईँको कहाँसम्म छ भनेर सिकाइदिने र बाटो र सल्लाह र सहयोग, कानुनी सहयोगसम्म दिने हो।
हस्, धन्यवाद यहाँलाई। समस्या पनि आइराखेको छ, अब यो समस्याको समाधान गर्न के गर्नुपर्छ, यहाँहरूको सुझाव अथवा प्रश्न छ भने लिन चाहन्छु।
नमस्कार, म दिनेश थापा, म जुरी नेपालमा काम गर्छु। मेरो एउटा क्वेसन छ एसपी साहब र मान्यज्यूलाई। चर्चित थियो सिन्धुपाल्चोकमा 170 वर्ष बजिर सिंह तामाङलाई जेल सजाय सुनाइयो। त्यसपछि त्यो पीडित 6 जना किशोरीहरूलाई 9 लाख रुपियाँ क्षतिपूर्ति भराउन अदालतले फैसला गरेको थियो। अदालतले फैसला मात्रै गर्यो तर न्याय चाहिँ अहिलेसम्म पाइएको छैन। र मान्यज्यू लगायत सिन्धुपाल्चोकको मान्यज्यूहरूको हामीले सांसद विकास कोषको बजेट हेरेका छौँ। तिनैजना सांसदहरूको बजेटमा कहीँ कतै पनि यो महिला सशक्तिकरण अथवा यो बेचबिखन नियन्त्रणसँग सम्बन्धित कहीँ कतै पनि बजेट देखिएको छैन।
धन्यवाद।
नमस्कार, म दीपक अर्याल। वैदेशिक रोजगारको क्रममा ठगीमा परेर अथवा बेचबिखनमा म आफै परेँ भनेर पीडितले भनिरहँदाखेरि त्यो मान्छे सम्बन्धित ठाउँमा छ, त्यसलाई चाहिँ पकड भनेर उसले भनिरहँदाखेरि यो घटना भर्खरै सिन्धुपाल्चोकै हो र त्यो घटनाक्रममा प्रहरीलाई त्यति जानकारी गराउँदा गराउँदैखेरि पनि त्यो मान्छेलाई चाहिँ ल निगरानीमा राखिदिनुहोस् नि त भन्दाखेरि भोलिपल्ट बिहान प्रहरीकामा आएर त्यो प्रहरी त्यहाँ उसकामा जाँदाखेरि त्यो मान्छे राति नै भागिसकेको सिचुएसन छ। अनि यसमा प्रहरी जिम्मेवार छ भन्ने कि गैर जिम्मेवार छ भन्ने यो कुरामा पनि थोरै कुरामा जानकारी लिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँको केही प्रश्न छ?
धन्यवाद।
हजुर।
नमस्कार, म अम्बिका नेपाल, अनमोसन क्रान्तिकारी सिन्धुपाल्चोकको जिल्ला अध्यक्ष। मेन कुरो सरकारले पोलिसी बलियो बनाउन सकेन, कारवाहीको दायरामा ल्याउन सकेन। सरकारले निर्देशन नगरिकन अरू निकायहरूले यसलाई एक्सनमा जानु पर्ने थियो, जान सकेन भन्ने मलाई लाग्छ।
मेरो नाम लक्ष्मी तामाङ, घर महाङ्काल गाविस। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064ले मानव बेचबिखन पीडित प्रभावितहरूलाई स्वास्थ्य शिक्षा निशुल्क प्रदान गरिने व्यवस्था गरेको छ। तर व्यवहारमा चाहिँ पीडित प्रभावितहरू विद्यालयको ढोका ढकढक्याउन पुग्दाखेरि सम्बन्धित निकायका सम्बन्धित व्यक्ति जुन जिम्मेवार व्यक्तिले चाहिँ बेचेकाहरूले पनि पढ्न सक्छन् र भन्ने खालका अपमानजनक शब्दहरू चाहिँ प्रहार गर्छन्।
नमस्कार, म उमेश विश्वकर्मा। मेरो प्रश्न चाहिँ माननीय ज्यूलाई र त्यसपछि हाम्रो एसपी साहब किरण बज्राचार्यज्यूलाई छ। जुन नेपालमा मानव तस्करी गर्ने एउटा यस्तो वैधानिक बाटो बनेको छ कि हाम्रा देशका माननीयहरू उहाँहरू आफै चाहिँ के त वैदेशिक भ्रमणमा जाने बेलामा चाहिँ उहाँहरूले लगेर त्यो देशमा लगेर छोडेर आउनुहुन्छ, अनि फुटबल खेलाडीहरू वा अन्य खेलाडीहरूले विदेशमा सँगै लिएर गएर चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ छोडेर आउनुहुन्छ। यो यसरी आफ्नो अख्तियारी दुरुपयोग गरेर यसरी यो प्रक्रियाबाट चाहिँ विदेशमा लगेर छोड्नेहरूलाई चाहिँ हामी मानव तस्करी भन्ने कि नभन्ने म उहाँहरूसँग जिज्ञासा राख्न चाहन्छु।
हस् हस्
म युवराज पुरी, पत्रकार महासङ्घ सिन्धुपाल्चोकको अध्यक्ष। वैदेशिक रोजगारीका नाममा मान्छे बेचिएको हुन्छ अनि प्रहरी कहाँ आएपछि वैदेशिक रोजगारीमा ठगीतिर मुद्दा चलाउने प्रवृत्ति छ। त्यो प्रवृत्तिका कारण मानव बेचबिखन विरुद्धको उजुरी कम परेको हो कि भन्ने देखिन्छ। अदालतले फैसला गरेपछि पीडितले न्यायको अनुभूति गर्न पाउनुपर्छ, तर अहिलेको अवस्था के छ भने अदालतले फैसला गर्छ, पीडितले न्यायको अनुभूति गर्न पाउँदैनन्। त्यसो हुँदाखेरि कानुन परिमार्जन गरेर के व्यवस्था गरिनुपर्छ भने पीडितलाई क्षतिपूर्ति तत्काल राज्यले दिने अनि त्यो पीडकसँग राज्यले असुल उपर गर्ने व्यवस्था गरिनुपर्छ।
हस् हस्, धन्यवाद।
त्यसो भयो भने पीडितले न्यायको अनुभूति गर्न पाउँछन्। धन्यवाद।
हामीसँग जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत हुनुहुन्छ यहाँ हेमराज फुयालजी। यो जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकबाट यो वर्ष कति महिलाले पासपोर्ट बनाए? पासपोर्ट बनाउनु अगाडि काउन्सिलिङ गर्नुहुन्छ कि गर्नुहुन्न?
जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको हाताभित्र हामी कहाँ दुईवटा काउन्सिलिङ डेस्कहरू छन्। एउटा शक्ति समूहले र अर्को वैदेशिक रोजगार प्रवर्धन विभाग अन्तर्गत हुने श्रम मन्त्रालय स्थानीय विकास मन्त्रालयको सहकार्यमा सञ्चालन भएको सामी प्रोजेक्ट दुईटाको छ र पर्याप्त काउन्सिलिङ चाहिँ गर्ने गरिएको छ। तर त्यो काउन्सिलिङ गर्दाखेरि नै उहाँहरू अलि बढी काउन्सिल भएर जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ पासपोर्टको सिफारिस गर्नुभन्दा अगाडि हामीले रोक्ने पनि प्रयास गर्छौँ पर्छ।
कति व्यक्तिले अहिले यो वर्ष पासपोर्ट बनाएका छन् त? त्यसमध्ये महिलाहरू कति छन्?
अब महिलाले पासपोर्टको लागि आवेदन गरेको 40% हाराहारीमा देखिन्छ। यति नै ठ्याक्कै भन्ने तथ्याङ्क त हाम्रो सामीको एकजना यहाँ साथी हुनुहुन्थ्यो, उहाँसँग होला, त्यो मसँग थाहा भएन।
हजुर, म एकैछिन उहाँबाट लिन चाहन्छु।
यहाँहरू सबैमा नमस्कार। म रिना श्रेष्ठ, जिल्ला विकास समिति सामी परियोजना संयोजकको रूपमा रहेर काम गरिरहेको छु र अहिले यो वैदेशिक रोजगारको सिलसिलामा पासपोर्ट बनाउन आउनेहरूलाई हामीले जम्मा 6637 जनालाई चाहिँ हामीले काउन्सिलिङ परामर्श गरिसकेका छौँ भने त्यसमा महिला 2617 जना हुनुहुन्छ यो वर्ष, जसमा 27% महिलाहरू चाहिँ 21देखि 25 वर्ष उमेर समूहको हुनुहुन्छ भने जो शिक्षामा हेर्ने हो भने पनि 5देखि 8 कक्षासम्म पढ्ने, 8 कक्षा पार नभएका महिलाहरू चाहिँ बढी जसो वैदेशिक रोजगारमा पासपोर्ट बनाउन आइरहनु भएको देखिएको छ,
वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढेको छ।
बढेको छ। हजुर।
चरीमायाजी, अब महिलाको बेचबिखन रोक्नलाई परिवार, समाज र सरकारको कस्तो भूमिका भयो भने चाहिँ यो बेचबिखन रोकिन्छ?
सामाजिक संस्थाको आफ्नै खालको जिम्मेवार हुन्छ, त्यसलाई पुरा गर्न पर्ने हुन्छ भने अभिभावकको, स्वयं व्यक्तिको, स्थानीय सरकारवाला निकायको, जिल्ला स्तरको निकायको, सहयोगी दात्री संस्थाहरूको सबैको सहयोग र सबैको योजना अनुसारको जान पर्ने देखिन्छ। र यसको लागि सबभन्दा पहिला मानव बेचबिखन विरुद्धको स्थानीय समितिहरूदेखि बाल संरक्षण समितिदेखि वडा नागरिक मञ्च, त्यहीँको स्थानीय सरोकारवाला निकाय, प्रहरी चौकीदेखि गाविस कार्यालय, यी सबै निकायहरू त्यहाँ उपस्थित भइरहेको अवस्थामा र त्यसपछि समन्वयात्मक हिसाबले हामीले कामलाई कसरी अगाडि बढाउने आफ्नो तहको भूमिका निभाउनु पर्छ भन्ने लाग्छ।
हस् किरणजी, तपाईँलाई अघि प्रश्न सोधिएको थियो, वैदेशिक रोजगारीबाट समस्यामा परेका महिलालाई न्याय दिलाउनका लागि के अप्ठ्यारो छ? तपाईँ एउटा महिला प्रहरी भएको नाताले तपाईँले पनि समस्या भोग्नु भएको छ कि?
कानुनको पहुँचमा चाहे महिला यो बेचबिखनको सन्दर्भमा होस् चाहे अन्य अपराधबाट सन्दर्भमा होस्, महिलाहरूलाई व्यवहार गर्दाखेरि महिला प्रहरी कर्मचारीबाट नै रेस्पोन्ड हुनुपर्छ। किनभने फर्स्ट राज्यको पहिलो न्यायको लागि पहिलो रेस्पोन्ड गर्ने युनिट भनेको प्रहरी हो र त्यहीँबाट नै उसले पाउने सुविधा, उसले चाहिँ पाउने सम्बन्धहरूमा त्यहीँबाट नै सहज हुनुपर्छ भन्ने सन्दर्भमा अहिले त्यही कुरालाई मध्यनजर राखेर नेपाल प्रहरीबाट विभिन्न स्थानहरूमा महिला बालबालिका सेवा केन्द्रहरूको स्थापना भएको सन्दर्भ छ र यहाँ पनि सिन्धुपाल्चोक लगायत विभिन्न ग्रामीण जिल्लाहरूमा, दुर्गम जिल्लाहरूमा पनि महिला सेवा केन्द्रहरू स्थापना भएर काम गर्दै आइरहेको छ। र यसले गर्दा एउटा त र कतिपय कुरामा अहिले भौगोलिक कारण होला, विभिन्न कारण, सोसियो कल्चरल कारणले पनि नेपाल प्रहरीमा जुन आवश्यक छ त्यो सङ्ख्यामा महिला प्रहरीहरू अहिले आइसकेको अवस्थाहरू छैन। हालाकि पहिलाभन्दा अहिले बढ्दो अवस्थामा छ। त्यसले पनि अबको अवस्थाहरूमा महिलाहरूको समस्यालाई महिला प्रहरीले नै सम्बोधन गर्दा अलिक बढी सहज र न्यायको पहुँचमा उहाँहरूले केही बढी संवेदनशील भएर अगाडि बढ्ने कुराहरूमा दुई मत नरहला।
अब यो परिवार, समाज र सरकारी निकायबाट पनि कस्तो सहयोग भयो भने प्रहरीलाई पनि अनुसन्धान गर्न सजिलो हुन्थ्यो। यहाँहरूले पनि पक्कै पनि अनुसन्धान प्रक्रियामा अप्ठ्यारो भोग्नु भएको छ, त्यसै कारणले यहाँहरूले उजुरी पनि लिनुहुन्न, मुद्दा दर्ता गराउन पनि यहाँहरूलाई अप्ठ्यारो छ।
उजुरी नलिने भन्दा पनि अब अहिले चाहिँ एउटा कुरा चाहिँ अब हामीले जुन जसरी जनचेतनाका कुराहरू गरिरहेछौँ, बेचिन हुन्न, ल बम्बई जान हुन्न, विदेश जान हुन्न भन्ने कुराहरू गरिरहेको छौँ, त्यो जनचेतना फैलाउने जुन तौर तरिका छ त्यसलाई पनि फरक ढङ्गले लानुपर्छ जस्तो लाग्छ। विदेश त जाँदै हुनुहुन्छ, तर विदेश गयो भने यस्ता यस्ता कुराहरू भयो भने तपाईँको बेचिएको हो है, यो अपराध हो है, र यी व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भन्नु जरुरी छ। र तपाईँ जाँदै हुनुहुन्छ भने तयारीका साथ जानुहोस्। दुबई जानुहुन्छ अथवा इराक सिरिया यस्ता देशहरूमा चाहिँ श्रमको स्वीकृति छैन, यो भनेको गैर कानुनी रूपमा लाने, तपाईँलाई लगेपछि यो फसाउने हो भनेर भन्न जरुरी छ। त्यस्तै गरेर तपाईँ जाँदै हुनुहुन्छ भने कुन व्यक्ति मार्फत जानु, त्यो व्यक्तिको पूर्ण जानकारी राख्न जरुरी छ।
हजुर,
त्यस्तै गरेर अब अर्को कुरा भनेको पार्टनरसिप बहुतै जरुरी छ।
कस्तो सहयोग चाहियो यहाँहरूलाई पनि?
अघि पनि मैले भने अबको मानव बेचबिखनको ट्रेन्ड चाहिँ फरक भइसक्यो। हिजो जस्तै एउटा व्यक्तिले छैन, एउटा अर्गनाइज क्राइम, सङ्गठित अपराधको रूपमा मानव बेचबिखन अहिले अगाडि बढेको छ। लेयर बाई लेयरमा गाउँमा एउटा छ, सहरमा एउटा छ, दिल्ली पुगेपछि अर्को एउटा गिरोहले काम गर्छ, दुबई पुगेपछि अर्को, लेयर बाई लेयरमा यो अपराधहरू भइरहेको छ। यसको नेक्सस इन्टरनेसनल रूपमा छ, ट्रान्सनेसनल क्राइम रूपमा भएको भएर पार्टनरसिपमा सिभिल सोसाइटीको त्यतिकै महत्त्वपूर्ण भूमिका छ।
हजुर
कानुनी कारवाही गर्ने अन्य प्रोसिक्युटर अफिसरको त्यतिकै चाहिँ प्रहरी एक्लैले मात्रै गर्न सक्ने अवस्थाहरू छैन। र त्यो मात्रै नभएर नेपालसँग बर्डरिङ कन्ट्रीहरू जस्तो भारतसँग भयो, अन्य कन्ट्रीहरूसँग पनि एउटा पुलिसको बिचमा राज्य पक्षले पनि एउटा सहजीकरण गर्न जरुरी। जस्तै कुनै महिला बेचियो दुबईमा केही समस्या, उसको प्रमाणहरू त्यहीँ छुटेर बसिरहेको हुन्छ, त्यसले गर्दा पनि अपराधीलाई हामीले सजाय गर्न सक्दैनौँ प्रमाणको अभावमा। भने त्यहाँ भएको घटनामा नेपाल प्रहरीले यस्तो किसिमको एउटा प्लेटफर्म तयार गर्नु पर्यो, यस्तो यस्तो सम्बन्ध राख्नु पर्यो कि त्यहाँका अपराध भएका प्रमाणहरू कोसँग त्यसको सबै प्रमाणहरू, उसको टिकट होला, उसको त्यहाँ बसेको पाएको टिकटको स्लिपहरू होला, जे हुन्छ त्यो चाहिँ उपलब्ध गराएर यहाँ कानुनी गराउन सकिन्छ।
हस्
र सफल अपराध अनुसन्धान गरेर त्यसका प्रमाण, त्यसका फैसलाहरू जनसमक्ष पुग्न चाहिँ जरुरी छ।
हजुर। शेरबहादुरज्यू, सांसद विकास कोषको पैसालाई चाहिँ यो मानव बेचबिखन, त्यसमा पनि अझ बढी महिलाको बेचबिखन रोक्नलाई तपाईँको के प्रतिबद्धता हुन्छ?
महिला केन्द्रित भएर महिलासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले र मसँग धेरैले प्रश्न पनि राखेको छ, प्रस्तावहरू पनि राखेको छ। कति महिलाहरूले मात्र सञ्चालन गरेको सहकारीका भवनहरू पनि आइरहेको छ। त्यस्तो महिलाहरूले मात्र सञ्चालन गरेको सहकारी भवन, आमा समूहहरूले चाहिँ हाम्रो एउटा चाहिँ सामुदायिक भवन बनाइदिनु पर्यो भन्ने प्रस्तावहरू आएछ। त्यस्तो कुराहरू आउँदाखेरि त्यो कुरालाई बढी प्राथमिकताका साथ राखेर चाहिँ मैले आफ्नो बजेट विनियोजन गर्दाखेरि म एक्लै हुँदैन, फेरि त्यसको एउटा समिति हुन्छ, त्यो समितिभित्र रहेर बजेट विनियोजन गर्दाखेरि मेरो प्रस्ताव चाहिँ अलिक बढी त्यसमा केन्द्रित भएर जानेछ। म यो प्रतिबद्धता चाहिँ व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा वैदेशिक रोजगारीको नाममा महिला बेचबिखन किन प्रभावकारी भएन, नियन्त्रणको प्रयास, यसै विषयमा सिन्धुपाल्चोकको चौतारामा छलफल गर्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी चरीमाया तामाङ, प्रहरी उपरीक्षक किरण बज्राचार्य र सांसद शेरबहादुर तामाङ, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो पनि धन्यवाद।
त्यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख पनि हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, राजनीतिक दलबाट पनि आउनु भएको छ, अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।